एउटै शब्द मात्रै छ भगवान गौतम बुद्धको। भिक्षु र त्यसै गरी धर्मगुरु, अनुयायी, उपासक तथा उपासिका सर्व मेरो चाहिँ अनुयायीहरूको लागि मैले एउटै शब्द म भन्छु। यो शब्दलाई तपाईँहरूले हरेक समय मनमा राख्नुहोला, त्यसलाई अभ्यास गर्नुहोला, अनुसरण गर्नुहोला भनेर चाहिँ उहाँले एउटा शब्द भन्नुभएको छ। न्याय खेल्ला थर्पे लन्तन कि थर्बा राङला राख्ने सेपरकी। मैले तपाईँहरूलाई जीवनमा गर्नुपर्ने अभ्यास अनुसरणको सुरुवातदेखि अन्तिमसम्म 5 वर्गदेखि 10 भूमिसम्मको ज्ञान गुणको कुराहरू मैले तपाईँहरूले सिकाएँ, मैले सुनाएँ। तर बुद्धत्व प्राप्त गर्नुको लागि मैले तान्न सकिँदैन, तपाईँहरू आफूमै भर पर्छ भनेर चाहिँ भगवान गौतम बुद्धले यो वचन राख्नुभएको छ। त्यसै गरेर हाम्रो यो आत्मालाई पुग्ने भनेको कहिले पनि छैन, पुग्दै पुग्दैन। त्यसले गर्दा म भन्न के चाहन्छु भन्दाखेरि हामी जुन स्थानमा हुनुहुन्छ त्यो स्थानमा तपाईँ खुसी हुनुहोस्। तपाईँको एउटै कुरा किन नहोस्, त्यसमै तपाईँको मन सम्पन्न छ, तपाईँ खुसी छ भने त्यही खुसी, त्यही उमङ्ग आउँछ, त्यही रमाइलो हुन्छ, त्यही समृद्धि हुन्छ। तपाईँको मनमा खिन्न छ, तपाईँको मन खुसी छैन भने तपाईँ सात तले बिल्डिङमा बस्नुभयो भने कामै छैन। तपाईँको मन शुद्धता छैन, तपाईँको मनले भनौँ न कुनै पनि कुरामा चाहिँ मलाई यो अब भनौँ न वासना तृष्णा इत्यादि त्यो छ भने तपाईँ 5 तले तपाईँको चाहिँ 5 स्टार होटलमा पुगेर खाना खानुभयो भने त्यहाँ चाहिँ तपाईँको अब सन्तुष्ट हुन सकिँदैन हामी। त्यसले गर्दाखेरि तपाईँहरूले सम्यक आजीविका भन्दाखेरि हाम्रो मनलाई भस्ममा राख्ने, जुन ठाउँमा छ त्यो ठाउँमा म खुसी राम्रो होस्, सर्व प्राणीको निम्ति राम्रो होस्। मान्छेको दुई चारवटा गाडी रहेछ, मान्छेको ब्याङ्क ब्यालेन्स रहेछ, मान्छेको घर रहेछ, गाडी रहेछ इत्यादि त्यो कुरा मनमा लगाउँ। भोलिको दिनमा धनी पनि अन्तिममा मृत्यु हुने हो, गरिब पनि अन्तिममा मृत्यु हुने हो। मात्र यति छ कि बुद्धले भन्नुभएको, सक्नुहुन्छ भने धर्म गर्नु सक्नुहुन्छ भने चाहिँ पाप नगर्नुहोस्। आफ्नो आजीविकालाई चाहिँ जुन ठाउँमा छ त्यो हिसाब जीवनलाई यापन गर्नु है, एकदम सरल रूपमा। यो गर्नुभयो भने चाहिँ मैले दिएको उपदेशमा समावेश हुन सक्छ। यो पक्कै पनि यो अनुसरण तपाईँ हामीले गर्नुपर्छ भनेर भगवान गौतम बुद्धले 5औं नम्बरमा उपदेश दिनुभएको भयो। भगवान गौतम बुद्ध उहाँ आफै स्वयं पनि त्यत्रो राजदरबारमा करोडौँ अरबौँ तपाईँको सुन चाँदी हिरा मोती के मात्र थियो त, सम्पन्न हुनुहुन्थ्यो उहाँ। तर त्यो त्यागेर परिवारै त्याग्नु भएर उहाँ जङ्गलमै छिर्नुपर्ने, त्यसै गरी 6 वर्ष कठोर तपस्या गर्नुपर्ने कारण किन त भन्दाखेरि प्रयास हुने उहाँको पनि दुःखको निवारण कहाँनिर पुग्दाखेरि मैले पाउने रहेछ त भन्ने उहाँले प्रयास गर्नुभएको, व्यायाम गर्नुभएको, उहाँले एक्सर्साइज गर्नुभएको। त्यसले गर्दा आज हामीले यो साधना 1 करोड साधनामा पनि हाम्रो प्रयास थियो, आजसम्म सम्पन्न भएको छैन, हामी लागि परिरहनु भएको छ। सम्पन्न भएको छ त छैन नि, तर हामीलाई विश्वास छ सम्पन्न हुन्छ। हामीमा यतिजना सङ्घ हुनुहुन्छ, धर्मगुरुहरू हुनुहुन्छ, त्यसैसँग उपासक उपासिका हुनुहुन्छ। साथमा म यतिसम्म गर्छु, यतिसम्म म गन्ती गर्छु भनेर तपाईँ हामी सबैजनाको विभाजनमा सबैजनालाई चाहिँ गन्तीमा हामी 1 करोड पुऱ्याउँछौँ भन्ने एउटा चाहिँ के हो, प्रयासको साथ हामी अगाडि बढेको छ। त्यसले गर्दाखेरि व्यायाम हामी प्रयासै गऱ्यौँ भने, कोसिसै गरेनौँ भने त्यो ठाउँमा पुग्न सक्दैन। जस्तै हामी चितोत्पदमा एउटा लाइन छ, सेमके पनि हेर्नु चित, सेमके पनि हेर्नु चित, याङमा जोबी चित। चित्तोत्पद उदाहरणको लागि आजको दिनमा यहाँ पूजा नहुनुभन्दा अगाडि बिहान तपाईँ उठिसक्नु भइसके पछाडि ओ आज चाहिँ विशेष तिथि रहेछ, म बौद्धमा कोरा गर्न जान्छु भन्ने एउटा धारणा तपाईँमा आयो मनमा, एउटा चाहिँ थियो। 2 नम्बरमा चाहिँ होइन, आज विशेष तिथि रहेछ, जस्तै सगत हो जस्तै अरू पनि तिथि एउटा रहेछ, आज चाहिँ म कोरा गर्न जान्छु, प्रत्यक्ष रूपमा तपाईँ लागि पर्नु र मनमा सोच्नुमा धेरै फरक छ। मनमा सोच आएको त्यो पनि एउटा चाहिँ सेम के हो, चित्तोत्पादैन हो। तर त प्रत्यक्ष रूपमा तपाईँ लाग्यो पर्नुमा त्यसमा चाहिँ धेरै फरक छ। तपाईँ पुग्नुभयो, कुरा गर्नुभयो, आफ्नो शरीरले गरेको पाप, मनले गरेको पाप र वचनले गरेको पापहरू पुण्य सञ्चय गर्नु पाउनु भएन, होइन, धेरै फरक छ। र त्यसले गर्दाखेरि चाहिँ मैले भन्न खोजेको कुरा, आज यहाँ उपस्थित हुनुभएका सबै सबै दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरू यही साधनामा मात्रै सीमित हुनुहुन्छ कि तपाईँहरू विगतको समयमा न्युने बस्नुभएको छ कि छैन, चालुङ बस्नुभएको छ कि छैन, जोक्छेनको अभ्यास गर्नुभएको छ कि छैन? त्यसै गरी विभिन्न हामीले गर्नुपर्ने पूर्वाभ्यासहरू छ, त्यो गर्नुभएको छैन भने यो साधना पछाडि तपाईँ नयाँ कामको लागि चाहिँ प्रयत्न गर्नुहोला, सुरुवात गर्नुहोला। नयाँ काम प्रयत्न गरिसकेपछि तपाईँले नयाँ कुरा सुन्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि यो सबै ज्ञान गुणको कुरा हो। अब हामी हेर्छौँ, हाम्रो एउटा साधारण एउटा परिवारमा आर्थिक अवस्थामा कमजोरी छ भने आफ्नो छोरीछोरीले पढ्न पनि त गाह्रो पर्दो रहेछ नि। 10सम्म पढाइ ठिक छ, 12सम्म पढाइ ठिक छ, त्यस पछाडि त आफ्नो एउटा विषय हुँदो रहेछ नि त, ब्याचलर पढ्ने, मास्टर डिग्री पढ्ने, डक्टरहरू पढ्ने, त्यहाँ पनि त स्केल हुँदो रहेछ, पैसा धेरै दिनुपर्ने रहेछ, सक्नेले पढ्ने नसक्ने धेरै गाह्रो छ। हो त्यसले गर्दाखेरि चाहिँ हाम्रो यहाँ छे अभ्यास अथवा यो अनुसरण गर्ने क्रममा पनि भगवान गौतम बुद्धले पनि भन्नुभएको छ, जुन व्यक्ति जुन स्थानमा हामी पुग्छौँ त्यो स्थानको जुन चाहिँ अनुयायीहरू हुनुहुन्छ उहाँहरूको क्यापेसिटी दिमागले भ्याएसम्म मात्र तपाईँले चाहिँ उपदेश दिनुहोला। उहाँहरूको क्यापेसिटीले नभ्याउनु उपदेश दिनुभयो भने भोलि यो संसार सबै शून्यता रहेछ, संसार सबै भोलिको दिनमा ध्वस्त हुने रहेछ, के छैन रहेछ भनेर यो कुरा गऱ्यो भने ओइ छन त के पनि छैन रहेछ, किन अभ्यास गरे त हामी पनि, यो खालको चाहिँ सङ्घ उपसङ्घ पनि हामीमा आउन सक्छ नि त। त्यसले गर्दाखेरि चाहिँ मैले भन्न खोजेको कुरा, आफूले नजानेको कुरालाई चाहिँ प्रयास गर्नुहोस्, कोसिस गर्नुहोस्। कोसिस गर्नुभयो भने नसक्ने छैन, सक्ने रहेछ, तर ढिलै छिटो मात्रै। आफूले समयको पनि तालिका मिलाउनु पर्छ। हामी एउटा गृहस्थी जीवन भएको हिसाबले गर्दाखेरि बिहानदेखि धर्मगुरु लामा धर्मगुरुहरू जस्तै गरेर बिहानदेखि बेलुकासम्म हामीसँग पर्याप्त समय कहाँ पुग्छ? कुनै अफिसमा जानुपर्छ, कुनै बालबच्चा हेर्नुपर्छ, विवाहमा पुग्नुपर्छ, वर्तमानमा पुग्नुपर्छ, आफ्ना एउटा चाहिँ दैनिक रूपमा काममा पनि लागि पर्नुपर्छ। समय हुने बेलामा तपाईँहरूले समयको तालिका मिलाएर अगाडि बढ्नुहोला भन्ने यही म अनुरोध गर्न चाहन्छु। त्यसै गरी अष्टाङ्गिक मार्गको अब हामी सातौँ नम्बरमा प्रवेश गर्छौँ। सातौँ नम्बरमा के छ त भन्दाखेरि सम्यक सही स्मृति अथवा स्मरण। जति पनि हामीले योभन्दा अगाडि गरिएको कुराहरूलाई आफ्नो मनमा राखेर त्यसलाई स्मरण गर्न सक्नु पर्यो, सम्झिन सक्नु पर्यो, स्मृति गर्न सक्नु पर्यो। विगतको समयमा विभिन्न गुरुहरूबाट हामीले वाचन, धर्म अमृतवाणी वचनहरू हामीले सुन्न सक्नुभएको छ, त्यो कुराहरूलाई चाहिँ हामीले आलोचना गर्न सक्नु पर्यो, सम्झिन सक्नु पर्यो। त्यो सम्झिन सकेन भने के हुन्छ, एउटा भाँडामा चाहिँ मुनि प्वाल भएको छ भने त्यहाँमाथि पानी हाल्दाखेरि पानी मुनि जान्छ, भाँडामा कहिले पनि बस्न सकेन। त्यसले गर्दाखेरि मैले जुन चाहिँ अष्टाङ्गिक मार्गको 6 नम्बरसम्म मैले कुरा राखेको यो कुरालाई तपाईँहरूले त्यसलाई सम्झिन सक्नु पर्यो। अष्टाङ्गिक मार्ग भने चाहिँ यो रहेछ, हामीले यसलाई अभ्यास गर्नुपर्ने छ। हिजोको दिनमा पनि सुनेको थियो त आजको दिनमा पनि छुट्टै हिसाबले हामीले चाहिँ एउटा ज्ञान पायो भन्ने एउटा चाहिँ स्मृति अथवा यसलाई चाहिँ हामीले सम्झिन सक्ने, स्मरण गर्न सक्नु पर्यो। हो त्यसै गरेर जस्तै उदाहरणको लागि यहाँ अहिले साधनामा ओमजी हुनुहुन्छ, उहाँ एउटा चाहिँ जुन चाहिँ साधना गर्ने बेलामा, पाठ गर्ने बेलामा उहाँले पनि सुरुवातदेखि क्याम्पसङ्गी हिगे मेन्डल लेज्याङहरू बिचको इत्यादिसम्म मिलाएर चाहिँ अन्तिममा प्राणीदानको उहाँले चाहिँ एउटा लाइन बाई लाइन पढ्न सक्नु भएन भने त्यसलाई के भन्छ, स्मरण नभएको भन्न सकिन्छ हामीले। हो त्यसै गरी हाम्रो जीवनमा पनि जति पनि राम्रो राम्रो चिजहरू सिक्नु भएको छ, राम्रो चिजलाई हामीले अभ्यास गरेर अगाडि जाने स्मृतिको साथमा, नराम्रो चिजलाई हामीले त्याग्दै जाने। आजको दिनदेखि म कसैले घृणा गर्दैन, आजको दिनदेखि कसैले असर पर्ने काम गर्दैन, आजको दिनदेखि सके म सहयोग गर्छु, सक्दैन भने घृणा नराम्रो हुने काम कसैले गर्दैन। बस एउटा चाहिँ हाम्रो मनमा राख्नुपर्छ। त्यसले गर्दाखेरि चाहिँ स्मृति र हामीले सम्झिनुपर्ने कुरालाई हामीले जहिले अभ्यास गरौँ र यसलाई अनुसरण गरौँ। अब भने हामी अन्तिम आर्य अष्टाङ्गिक मार्गको अन्तिममा 8औं नम्बरमा सम्यक समाधि। ठुलो ठुलो गुरुको चाहिँ भनौँ हामीले मुखरबिन्दुबाट हामीले सुन्न पाइन्छन्, पाउनु भएको छ। हामीले क्षय गरेर मात्र हुँदैन है, धर्म गरेर मात्र हुँदैन, थोइपा सम्पा गोपा अर्थात् श्रवण चिन्तन र मनन पनि गर्नुपर्छ हामीले भनेर भन्नुभएको छ। त्यसले गर्दाखेरि समाधि नगरिकन सबभन्दा पहिले हामीले सुन्ने, धेरै सुन्ने वचन, अमृतवाणी वचनहरू धेरै सुन्ने, त्यसपछि आलोचना गर्ने, ओहो यो सही हो गलत, यो यस्तो भन्नु हुँदो रहेछ, त्यो त्यस्तो भन्नु हुँदो रहेछ, सबै आलोचना गर्ने। त्यसपछि घुम्बा मनन गर्ने, ओ यो काम गर्यो भने भोलि योसम्म पुग्ने रहेछ, यो गर्यो भने यहाँ पुग्ने रहेछ। हामी एउटा मानव त भइसकेपछि, एउटा चाहिँ बुद्ध धर्मको एउटा अनुयायी भइसके पछाडि हामीले के गर्नु पर्दो रहेछ त भन्दाखेरि सबभन्दा पहिले हामीले शरणगमनको पाठ गर्नुपर्ने रहेछ। त्यसपछि मण्डो, त्यसपछि चालु झोक्छेन, त्यसपछि ओ 5 मार्ग र 10 भूमिको एउटा चाहिँ बाटोको अभ्यास र अनुसन्धान अनुसरण गरेमा पक्कै पनि भगवान गौतम बुद्धले देखाउनु भएको यो एउटा चाहिँ बुद्धत्व प्राप्त गर्ने निर्वाणको बाटोमा हामी पुग्न सक्ने रहेछ भन्ने क्षमता यहाँबाट हामीले पाउन सकिन्छ। त्यसले गर्दा हाम्रो मन भनेको चाहिँ कस्तो हुन्छ अरे भन्दाखेरि यहाँ सौइम्बो भन्ने एउटा सूत्र छ, त्यहाँबाट लेख्नु भएको छ, गाङ्गी लाङछेन न्योडाइ सेम न्याम्बर स्याउपी तुल्ने सुस ngakdang छागे रब्देने ngोइडु भ्यान्छ छेम्बु जुरो। मानिसको जीवन भनेको हाम्रो मन भनेको एउटा बौला भएको एउटा चाहिँ हड्डी सरा हो भन्नुहुन्छ हाम्रो मन चाहिँ। एउटा हड्डी बौलायो भने उसले धेरै ठाउँमा क्षति पर्न सक्छ, घर भत्काउन सक्छ, मान्छेले कुल्ट्याउन सक्छ, विभिन्न प्रकारको त्यो एउटा चाहिँ समस्या सिर्जना हुन सक्छ। हाम्रो मनलाई हामीले कन्ट्रोल गर्न सक्दैन भन्नुहुन्छ। हाम्रो मनलाई कसैले के भन्यो त्यतै टाँस्ने, कसैले के भन्नुभयो त्यतै टाँस्ने इत्यादि हुन सक्छ भन्नुहुन्छ। त्यसले चाहिँ हामीले के गर्ने त भन्दाखेरि आफ्नो मनलाई आफूले वशमा राख्ने, कन्ट्रोलमा राख्ने, नियन्त्रणमा राख्ने, त्यो हामीमा भर पर्छ भन्नुहुन्छ। त्यति मात्रै होइन, ngakdang छगे रब्देनेस, आफूले जानेको साधना, मन्त्रको साधना गर्ने, आफूले जानेको ज्ञानलाई अनुसरण गर्ने अनि मात्र तपाईँले सिद्धि प्राप्त गर्न सक्ने त्यो एउटा चाहिँ क्षमता तपाईँमा सिर्जना हुन्छ भनेर चाहिँ यहाँ उल्लेख गर्नुभएको छ। त्यसैले गर्दाखेरि समाधि भनेको हामीले भगवान गौतम बुद्ध पनि समाधि बिना बुद्धत्व प्राप्त हुनुभएको त छैन रहेछ। हामी पनि हाम्रो कक्षा अनुसार, हाम्रो क्षमता अनुसारले साधना गरौँ न। बिहान उठ्ने बेलामा तपाईँले जानेको अनुसारले वाङ लुङ ठिपाउनु भएको छ, त्यो पाउँदाखेरि तपाईँले पनि बिहान आफैले गर्ने, मलाई गुरुले यो सिकाउनु भएको छ, यसलाई अनुसरण म गर्छु, बिहान उठ्छु, पानी चढाउँछु, धुप चढाउँछु, फुल चढाउँछु। त्यसै गरी म आफै पनि आफै जस्तै आफ्नो गुरुलाई दैनिक रूपमा चाहिँ शिरमा राखेर म आफै चाहिँ गुरु स्वयं सधैँ गुरु चाहिँ अब मेरो शिरमा हुनुहुन्छ, उहाँले उहाँको कया र उहाँको चित्तको चाहिँ एउटा झिनलप ब्लेसिङ आशीर्वाद चाहिँ मलाई जहिले उहाँले दिइरहनु भएको छ भनेर तपाईँ आफ्नो मनलाई एक चित्त एक मन गरेर तपाईँले चाहिँ साधना गर्नुहोस् त, पक्कै पनि त्यहाँबाट तपाईँको चित्तोत्पट तपाईँले जुन सम्झिनु भएको छ त्यो ठाउँमा पुग्न तपाईँ सफल हुनेछ। त्यसले गर्दाखेरि समाधि भन्ने कुरा एकदमै राम्रो छ। समाधि बिना कोही पनि माथि पुग्न सक्दैन। हामी जति पनि अध्ययन अभ्यास गर्नुभए तापनि जस्तै धर्मगुरुहरू पनि लोसुम तासुम किन बस्नुपर्ने त आवश्यकता त भन्दाखेरि उहाँहरूले त्यहाँ तपाईँको निङथिक चासुम र नम्चे चासुम लामा इदम खण्डो गुरु र इष्टदेव भन्ने ढाकिनुको अभ्यास गर्नुपर्छ, साधना गर्नुपर्छ। त्यो बिना उहाँहरू पनि अगाडि पुग्नुको लागि गाह्रो छ, साधना गर्न सक्नुहुन्न। त्यसले गर्दाखेरि हामी धर्म कर्म गर्ने बेलामा पनि हामीले कुनै पनि नियम बुद्धले दिनुभएको यो अनुसरणलाई उहाँको शिरमा राखेर हामीले अगाडि बढ्न सकेमा राम्रो हुन्छ। अब म तपाईँहरूलाई निचोडमा निष्कर्षमा ल्याउन चाहन्छु कि अघि मैले राखेको 8वटा कुरो मध्येमा, 8वटा शीर्षक मध्येमा जम्मा मैले अघि धेरै कुराहरू गरेँ, मात्र तीनवटा कुरामा म विभाजन गर्न चाहन्छु। आठवटा शीर्षकमा जम्मा हामीले प्रज्ञा, त्यसै गरी शील र समाधि, प्रज्ञा, शील र समाधि, अगाडिको दुईवटा सम्यक दृष्टिकोण र सम्यक सङ्कल्प भनेको चाहिँ प्रज्ञा हो। त्यो चाहिँ हाम्रो विवेकले काम गर्छ। प्रज्ञा छैन भने सही गलत हामीले छुट्याउन सकिँदैन। त्यसलाई के भन्नुपर्छ हामीले? प्रज्ञा पारमिता अथवा प्रज्ञा सेरप भनेर भनिन्छ हामीले। त्योभन्दा मुनिको अघिको, त्योभन्दा मुनिको सम्यक सही बाणी, सम्यक सही कर्म, सम्यक सही आजीविका, सम्यक सही प्रयास, चारवटा के हो त भन्दाखेरि यो चाहिँ शील हो। भगवान गौतम बुद्धले दिनुभएको पञ्चशील र त्यसै गरी अष्टशील र उहाँले दिनुभएको शीलहरू, धम्सिकहरू, अनुशासनहरू हामीले मान्नुपर्छ। अनि अन्त्यको लास्टको ढेन्बा है, समाधि र जुन चाहिँ हामीले ढेन्बा स्मृति, यो दुईवटा विषय चाहिँ यो चाहिँ समाधि, तीनवटा समाधिमा हामीले विभाजन छ। यो कुरालाई हामीले जान्नुपर्छ र यो कुरामा समावेश नभएको चिज छँदै छैन। अन्त्यमा भगवान गौतम बुद्धले भन्नुभएको छ, हामी यो संसारमा जुनसुकै ठाउँमा बसे तापनि जुनसुकै ठाउँमा जुनसुकै स्थानमा पुगे तापनि आफ्ना मनलाई बोधिचित्तको मनमा राख्नुहोस्, सफा राख्नुहोस्, शुद्धता राख्नुहोस्, दुधभन्दा सफा राख्नुहोस्, खिन्नता कहिले पनि नराख्नुहोस्। यो संसारमा जन्मेको जन्मिसक्नु नजन्मेको उहाँहरू पनि जन्मिन सकोस्, राम्रो होस् भनेर उहाँले यो वचन दिनुभएको छ। त्यति मात्र नभई म अब अन्त्य अन्तमा आइसकेको छ, समयले पनि नेटो काटिसकेको छ, एक घन्टा कसरी बित्यो त्यो पनि थाहा भएन। एउटै शब्द मात्रै छ भगवान गौतम बुद्धको, भिक्षु र त्यसै गरी धर्मगुरु, अनुयायी, उपासक तथा उपासिका सर्व मेरो चाहिँ अनुयायीहरूको लागि मैले एउटै शब्द म भन्छु। यो शब्दलाई तपाईँहरूले हरेक समय मनमा राख्नुहोला, त्यसलाई अभ्यास गर्नुहोला, अनुसरण गर्नुहोला भनेर चाहिँ उहाँले एउटा शब्द भन्नुभएको छ। न्याय खेला थर्पे लन्तन कि थर्बा राङला राख्ने सेपरकी। मैले तपाईँहरूलाई जीवनमा गर्नुपर्ने अभ्यास अनुसरणको सुरुवातदेखि अन्तिमसम्म 5 मार्गदेखि 10 भूमिसम्मको ज्ञान गुणको कुराहरू मैले तपाईँहरूले सिकाएँ, मैले सुनाएँ। तर बुद्धत्व प्राप्त गर्नुको लागि मैले तान्न सकिँदैन, तपाईँहरू आफूमै भर पर्छ भनेर चाहिँ भगवान गौतम बुद्धले यो वचन राख्नुभएको छ। त्यसै गरी मैले आज तपाईँहरूलाई मेरो आफ्नो विवेकले भ्याएसम्म उदाहरण र त्यसै गरी आफ्नो विवेकले सकेसम्म कुराहरू मैले राखेँ। एक घन्टा समय लिएँ, एकदम अमूल्य समय हो, तपाईँहरू फेरि साधना गर्नुपर्छ। यसमा कुनै त्रुटिफुटी भयो भने क्षमा याचना चाहन्छु, नत्र भने मैले राखेको कुराहरूलाई तपाईँहरूले मलाई विश्वास छ पक्कै पनि आज एक घन्टा हामीले फाल्तु समयमा बिताउन पाइनँ, केही राम्रै कुराहरू सुनेर बिताउन पाइयो भन्ने एउटा चाहिँ धारणा तपाईँहरूको होला। त्यसले गर्दाखेरि यस्तै दिन फेरि फेरि पनि आउन सकुन्। आज यस मेरो भनौँ न दुई शब्द मैले जानेको कुरा तपाईँहरू समक्ष मैले राख्न पाउँदा म आफै पनि गर्व लाग्छ, म आफै पनि खुसी छु। यस पुण्यले गर्दाखेरि यो संसारको देवलोक, असुरलोक, मनुष्यलोक, पशुलोक, त्यसै गरी प्रेत नरक लोकको सर्व प्राणीहरू चाहिँ यो दुःखको भवसागरबाट छिटोभन्दा छिटो मुक्त हुन सकुन् भन्दै मेरो आफ्ना भनाइलाई चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार। अन्तिममा म हाम्रो लोपेन सोनमज्यूलाई एउटा प्राणीदान मलम वाचन गरिदिनु न अनुरोध गर्दै हजुरहरूको सामुबाट म बिदा लिन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।